Hello guys, welcome to my back है। म चाहिँ आज तपाईँहरूलाई के देखाउनु छु भनेपछि यो तपाईँले हेर्न सक्नु भएको छ होइन, यो चाहिँ नेपालबाट आएको कोसेली हो होइन, घरबाट आएको कोसेली म चाहिँ लिएर रुमतिर जाँदैछु होइन। घरबाट आएको कोसेली के के रहेछ भने तपाईँहरूले हेर्नु होला होइन, के के छ तपाईँहरूलाई म देखाउने छु ल, भिडियोमा बनिराख्नु होला। सो गाइज फाइनली म चाहिँ रुममा आइपुगेँ होइन। तपाईँले जो भिड सुन्नु भएको छ, म रुममा आइपुगेँ। नेपालबाट कोसेली के के आएको छ भन्ने कुरा तपाईँहरूलाई म देखाउँछु होइन, तपाईँहरू भिडियोमा बनिराख्नुहोस्। के के छ होइन तपाईँहरूले हेर्नुहोस्, भिडियोमा हेर्नु, इन्जोय गर्नुहोस् होइन। त्यसपछि के के रहेछ सबै चाहिँ तपाईँलाई ए टु जेड डिटेलमा देखाउने छु म है, हेर्नु होला त। ल अहिले भिडियोतर्फ ल। सो गाइज म चाहिँ नेपालबाट ल्याएको कोसेली चाहिँ यहाँतिर छ होइन, यो बाँधेको छ, तपाईँहरूलाई म खोलेर देखाउने छु के कस्तो, तपाईँले हेर्नुहोस् है त। ल खोल्दैछु मैले। यो चाहिँ घरबाट बुढीले पठाएको कोसेली हो है। यहाँ चाहिँ कालो पनि रहेछ। यो चाहिँ साग रहेछ, हेर्नुहोस् यो साग तोरीको साग एकदम ओरिजिनल। त्यसपछि यतातिर यो मौसमीहरू रहेछ, ए भिजा धान मात्रै रहेछ छैन होइन, यो मौसमी रहेछ। यसलाई के भन्छ तपाईँको गाउँतिर, हाम्रो गाउँतिर मौसम भन्छन्, अनि प्लस कसै कसैले जुनार भन्छन्, तर जुनार होइन यो। त्यसपछि एउटा पनि फेरि यहाँ रहेछ है। यो चाहिँ अलिक तल जुम गरेर देखाइदियो, यो चाहिँ अकबरे खुर्सानी हेर्नुहोस्। यो चाहिँ अकबरे खुर्सानी पूर्वतिर पाइन्छ होइन, फेमस। अहिले हाम्रो उहाँ पनि पुगिसकेको रहेछ। अकबरे खुर्सानी एकदमै पिरो, ग्यास्ट्रिकको दबाई फेभरेट यो पनि होइन। त्यसपछि यतातिर गुड्डा गुड्डा छ है, के छ, ओहो यो चाहिँ नेपालबाट ल्याएको धुलो भन्छ नि, मैदा के भन्छ नि धुलो होइन, यो उसको ओरिजिनल कोरियाको धुलो हेर्नुहोस्, कोरियाको प्लस यो मकैको, फेरि यो मकैको धुलो, यो आँटो खाने भन्ने तपाईँहरूले बुझ्नुहुन्छ नि, आँटो भन्ने हाम्रो घरतिर आँटो भन्छन् है। अनि यसमा त्यो मकैकै हो फेरि पनि होइन, खोलेर देखाइदिन्छु तपाईँहरूलाई मैले। इस यो मकैको यहाँभित्र फेरि पन्नी पन्नी छकेको छ यसमा है। यो त सानो के रहेछ यो, खोलेर हेरौँ ल, यो छ है त, सबै खोल्नुपर्छ आज तपाईँलाई देखाउनुपर्छ। ओहो यो त चिउरा रहेछ, चिउरा चिउरा चिउरी भने थाहा छैन तपाईँहरूलाई, गाउँतिर खाइन्छ नि सानो सानो चिउरा, त्यसको घिउ भन्छ नि के भन्छ त्यसको त्यो। अनि त्यसपछि नेपालको यो चाहिँ खास हो है, यो चाहिँ मगरहरूको नपाइनु हुने चिज हो। यो बारे के भन्छ म तपाईँहरूलाई भन्छु एकछिन अहिले। त्यसपछि यसमा के छ फेरि, त्यो कुतेरा कुतेरा छ है कोसेली। ए यो पनि धुलै रहेछ, अब के धुलो यो चाहिँ थाहा छैन मलाई है, अलिकति धुलो रहेछ यो ल धुलो तपाईँले अब होइन। यो चाहिँ अहिले तपाईँहरूलाई देखाउँछु मैले लास्टमा। यो चाहिँ मकैकै हो, यो चाहिँ एकदम हाम्रो भाषामा मकैको के भन्छ आँटो भन्छौँ हामीले, हाम्रो सानो बजै भनिरहेको आँटो भन्छौँ होइन, कसैले ढेँडो भन्छ, ढेँडो चाहिँ होइन, यो चाहिँ आँटो हेर्नुहोस् प्योर यो आँटो खानलाई। अनि त्यसपछि यहाँमा चाहिँ एकदम भिटामिन सी पाइने नेपालतिर एकदमै होइन, कसै कसैलाई फेमस, कसै कसैले खान्छ खान्न होइन, हामीले चाहिँ एकदमै, मलाई चाहिँ एकदमै फेभरेट हो मेरो चाहिँ यो। तपाईँहरूले खानुहुन्छ हुन्न ल हेर्नुहोस्, अलिक जुम गरेर देखाउने हेर्नुहोस् त यो, यसलाई भन्छ नि सिस्नो, नेपालको सिस्नो प्योर हेर्नुहोस् त, फ्याँको भन्नु होला तपाईँले, रियल हो हेर्नुहोस् सिस्नो। तपाईँहरूलाई मैले सिस्नो बनाएर देखाउने छु कस्तो छैन, सिस्नो छ यहाँ, यो सिस्नो भइहाल्यो। त्यसपछि अब यसलाई त सबैले चिन्छ होला होइन, यो त सबैको ठाउँमा पाइन्छ, यसलाई सबैले चिन्नुहुन्छ होला। बस आजको यति नै छ भिडियो होइन, तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि मेन कुरा चाहिँ यो चाहिँ कसको फेभरेट हो तपाईँहरूले भन्नु होला होइन, कसलाई फेभरेट हुन्छ। सिस्नो मेरो चाहिँ एकदम फेभरेट हो। यो सिस्नो बनाइन्छ, अनि प्लस यो मकैको आँटो बनाइन्छ होइन, टक्कै आँटो बनाउँछु मकैको आँटो। आज खाएर तपाईँहरूलाई देखाउँछु है कस्तो हुन्छ। सो गाइस तपाईँहरूलाई मैले लास्टमा होइन यो चाहिँ के हो भनेर देखाएको थिएँ नि, यो चाहिँ के हो भनेर तपाईँहरूलाई देखाइरहेको थिएँ होइन, यो चाहिँ एकदम खास हो भनेर, यो खास के हुन्छ भनेर तपाईँहरूलाई भनेको थिएँ होइन। ल यो चाहिँ म तपाईँहरूलाई देखाउँछु है।
आहा, यो खाने चिज हो, नखाने चिज होइन, खाने चिज हेर्नुहोस्। यो हेर्नुहोस् त, यस्तो हुन्छ। कसले बनाउँछ यसबाट होइन, यसबाट कसले बनाउँछ कमेन्ट गर्नु होला है त। ल यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो ल हेर्नुहोस् त टक्क। कसलाई यस्तो योबाट कसले खाजा बनाएको होइन, तपाईँहरूले कमेन्ट गर्नु होला। म चाहिँ भने तपाईँहरूले चिनिसक्नुभयो होला। ल सो गाइज, मैले चाहिँ फाइनली सबै होइन तपाईँहरूलाई देखाएँ होइन। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला। र को कोले कसैले कहाँबाट ल्याउँछ होइन, कसले पठाइदिन्छ के गर्छ तपाईँहरूले कमेन्ट गर्नु होला। र नेक्स्ट भिडियोमा पनि उपस्थित हुने भन्दै आजको भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु होइन। लभ you guys. बाँकी भिडियोहरू आउँदै गर्छ, तपाईँहरूले हेर्दै गर्नु होला है त। अब नेपालबाट आएको कसैलेहरू होइन, तिनी भिडियोहरू बन्दै गर्छ होइन, तपाईँहरूले हेरिराख्नु होला। अहिले यति भन्दै नेक्स्ट भिडियोमा पनि उपस्थित हुनेछु भन्दै लभ you guys.